सपनामा आफू मरेको देख्नु अथवा आफन्तहरूको मृत्यु भएको देख्नु। हरेक व्यक्तिले सुतेको समयमा सपना देख्नु एउटा सामान्य कुरा हो। हरेक दिन हामीले एउटा न एउटा सपनाहरू पनि देखिरहेका हुन्छौँ। त्यसले कुनै न कुनै प्रकारको सङ्केत पनि गरिरहेको हुन्छ। सपनामा सर्पहरू देख्नु, माछाहरू देख्नु, यसै गरेर कुनै पनि मृत्यु भइसकेको मानिससँग कुराकानी गरेको देख्नु, यस्तै यस्तै प्रकारका अनेक चिजहरू हामीले देखिरहेका हुन्छौँ र यिनीहरूले हाम्रो जीवनमा कुनै न कुनै प्रकारको शुभ अथवा अशुभ सङ्केतहरू गरिरहेको हुन्छ। दर्शकबिनहरू, तपाईलाई हाम्रो च्यानल एस्ट्रोलोजिकल ल्याबमा हार्दिक स्वागत छ। यसभन्दा अगाडिको भिडियोहरूमा मैले सपनामा माछा देख्दा कस्तो फल मिल्छ, सर्प देख्दा के सङ्केत गर्छ र मरिसकेका मानिसहरूसँग कुरा गरेको देख्दा कस्तो सङ्केत गरिरहेको हुन्छ भन्ने कुराको बारेमा जानकारी दिएको थिएँ। आज यस भिडियोमा म तपाईहरूलाई आफ्नो मृत्यु भएको सपना देखेमा अथवा आफन्तहरूको मृत्यु भएको सपना देखेमा यसले कस्तो कुराको सङ्केत गराइरहेको हुन्छ त भन्ने बारेमा सामान्य जानकारी दिनेछु। कृपया भिडियोलाई पुरा अन्तिमसम्म हेर्नुहोला र यसै गरेर सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। ज्योतिषशास्त्रका अनुसार हरेक सपनाको केही न केही अर्थ रहेको पाइन्छ। यसै गरेर हाम्रो हिन्दू धर्मशास्त्रका पुराणहरूले पनि सपनाको फललाई बताइरहेको हुन्छ। खास गरेर बिहानी पखको समयमा देखेको सपनाले निकै ठुलो जीवनमा प्रभाव पारिरहेको हुन्छ र यसको फल पनि तत्कालै प्राप्ति हुने भन्ने कुराहरू हामीले प्राप्त गर्न सक्छौँ। एउटा कुरा के हो भनेदेखि जो कोही मानिसलाई अत्यन्तै कुतूहलताको विषय भनेको कुनै पनि आफन्त नजिकको व्यक्तिको मृत्यु भएको देख्नु अथवा सपनामा आफ्नै मृत्यु भएको देख्नुलाई कोही व्यक्तिहरूले निकै डर मानिरहेका हुन्छन् भने कतिपयलाई एकदमै ठुलो कन्फ्युजन पनि भइरहेको हुन्छ। खास गरेर सपनामा मृत्यु भएको देख्नु एउटा शुभ पक्ष हो। यसले राम्रो कुरालाई नै सङ्केत गरिरहेको हुन्छ। यसै गरी तपाईँ आफ्नै मृत्यु भएको देख्नु भएको छ भने पनि तपाईलाई एउटा नराम्रो कुराहरूले पनि सङ्केत गरिरहेको हुनसक्छ। जस्तै तपाईले कुनै पनि कुराहरूको हराउन सक्ने खालको कुराहरू पनि देखाइरहेको हुन्छ। भने अर्को सकारात्मक सन्देश के हो भने तपाईको आयु बढ्ने अथवा तपाईको स्वास्थ्यमा समस्या आउन लागेको छ भने पनि त्यसबाट हल टर्ने आदि कुराहरूलाई सङ्केत गरिरहेको हुन्छ। यसै गरेर तपाईले कोही आफ्नो आफन्तहरू नजिकको व्यक्तिको मृत्यु भएको सपनामा देख्नुभयो भनेदेखि यो सपना उक्त व्यक्तिलाई सुनाउनु राम्रो हुँदैन। उक्त व्यक्तिलाई सुनाएको खण्डमा सपनाले कुनै पनि फल दिँदैन। यदि जो कोही व्यक्तिको मृत्यु भएको हो त्यो व्यक्तिको कुनै पनि बिरामी हुने अवस्था छ, ठुलो दुर्घटना हुने अवस्था छ भने पनि त्यसबाट बचाउने सङ्केत गरेको हुन्छ। ठुलो सङ्कटहरूबाट बचाउने सङ्केत गरेको हुन्छ। उनीहरूको आयु थपिन्छ, दीर्घ जीवन प्राप्त हुन्छ। यदि तपाईले जुन व्यक्तिको मृत्यु भएको थियो उसै व्यक्तिलाई तपाईको मृत्यु भएको मैले आज सपनामा देखेँ भन्ने कुरा राख्नुभयो भनेदेखि उक्त व्यक्तिलाई कुनै पनि प्रभाव पर्दैन। तपाईको सपनाको फल भनेको शुभ फल नै हो। शुभ फलहरू जो कोहीलाई बताउनु पनि हुँदैन। हाम्रो धर्मशास्त्रका वचन अनुसार तपाईले कुनै पनि सपना देख्नु भएको छ भनेदेखि दक्षिणतिर फर्किएर शुभ समाचार, शुभ सपनाहरू सुनाउनु हुँदैन र यसै गरेर शुभ सपनाहरू तपाईले आफ्नो गुरुजनहरूलाई सुनाउनु उत्तम मानिन्छ। दर्शकबिनहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। यस्तै अन्य भिडियोहरू पनि लिएर म उपस्थित हुनेछु। एकदमै जानकारीमूलक भिडियोहरू बनाउँदै निरन्तर रूपमा हामी उपस्थित हुनेछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला र यसै गरेर सेयर पनि गर्नुहोला।